बच्चाको पछि पर्नुभयो भरतजी। घाँस नखाँदा पनि मनमा पिरै लाग्छ, यदि कुनै दिन न्याउवा परेर बस्यो भने पनि पिरै लाग्छ, त्यो हरिणको बच्चा बोलेन भने पनि पिरै लाग्छ। त्यति प्रेमी हुनुभयो भरतजी हरिणको बच्चाप्रति। संसारमा केही पनि रहेनछ, घर परिवार इष्टमित्र भनेर छोडेर दामोदर कुण्डमा गएर भगवानको भक्ति गर्न भनेर बसेका भरत नाम गरेका राजकुमार आज एउटा हरिणको बच्चामा फस्नुभयो। त्यो हरिणको बच्चाले जे गर्छ त्यही गर्न लाग्नुभयो। घाँस खान नजाने आफैले गएर घाँस चरेर सिकाइदिने, खाना सिकाइदिनुहुन्छ। यदि कुनै दिन घाँस खान मानेन भने आज यसलाई के भएको छ भनेर आमाले जस्तै माया ममता दिन लाग्नुभयो। एकछिन कतै गएर आउन ढिला भयो भने लौन कहाँ गयो होला, कतै गयो भने त्यसकै पछि लाग्नुहुन्छ। एवं रीति त्यो हरिणको बच्चाको मुहामा फस्दै फस्दै जानुभयो भरत नाम गरेका राजकुमार। भरत नाम गरेका राजकुमारले मनमा विचार गर्नुभयो, यो हरिणीको बच्चालाई मैले संरक्षण नगरे को नै छ र यसको मभन्दा अर्को, न यसको आमा छन्, न यसको बाबा छन्, न यसको आफ्नो जन छन्, कोही छैन। म नै यसको सबैभन्दा सर्वोपरि हो भन्ने मनमा विचार गरेर खुब सेवा गर्नुभयो भरतजीले। एउटा मृगको बच्चालाई मेरो सर्वोपरि मानेर भरतजीले सेवा गर्न लाग्नुभयो भने सन्तानको लागि बाबा आमाले कति सेवा गर्न कल्पना गर्नुहोस् त। अस्ति मैले बताइसकेँ माता तीर्थ अमावस्याको दिन आमा भनेको के हो, बाबा भनेको के हो, बाबु आमाको लागि छोराछोरी कस्ता हुनुपर्छ, छोराछोरीको लागि बाबु आमाले कतिसम्म समर्पित गरिदिन्छन्। अस्ति मैले भनेको थिएँ नि, धरतीमै छ सबै चिज, खोजे मिल्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। संसारमा सारा चिज खोज्न जाउँ खोज्दा पाइन्छ, तर जननी जन्मभूमि आफूलाई जन्म दिने आमा भन्दा ठुलो कोही छैन। सारा जन्म दिने जननीलाई पनि छोडेर जन्मभूमिलाई पनि साथमा लिएर भरत नाम गरेका राजकुमार दामोदर कुण्डमा जानुभयो। तर आज एउटा मृगको बच्चामा फस्नुभयो। मृगको बच्चालाई आमाको अनुभूति दिलाउनु भयो। आमा नभए तापनि आमाबाट हुनुपर्ने सेवा सत्कार सबै दिनुभयो, आमाले जस्तै माया दिनुभयो। त्यो मृगको बच्चा पनि हो, रूपले त जनावर भए तापनि आज मैले एउटा मानवको सङ्गतले गर्दा मानव जस्तै व्यवहार गर्नेवाला त्यो हरिणको बच्चा। जब भरतजी एक दिन समिधा खोज्न भनेर बाहिर जाँदा घाँस खोज्न बाहिर भनेर जानुभएको थियो, त्यही बेलामा आश्रममा छोडेर गएनु भएको थियो। जब भरतजी नभएको बेलामा मृगको बच्चा आश्रममा एक्लै खेल्दै थियो, त्यही बेलामा हजारौँ मृगको बथानहरू आए। यसो हेर्दा आफू जस्तै त्यता देख्यो त्यो मृगको बच्चाले, ओहो म त कहाँ बसेको रहेछु, मैले त मेरो आफ्नै मान्छे भनेर मेरो आफ्नै कुल आफ्नै खानदानी भनेर बसेको त होइन रहेछ, म त को हो को हो पराई कहाँ बसेको रहेछु। भोलि रिस उठ्यो भने त यसले मलाई मारिदिन पनि सक्छ, या म बस्नु हुँदैन। मेरो लागि भनेको त आफन्त भनेका यिनी रहेछन्, मेरो जाति मेरो वर्ग भनेको त म त वनमा बस्नेवाला रहेछु, घरमा बस्नेवाला होइन रहेछु भन्ने मनमा विचार गरेर त्यो मृगको बच्चा त्यही मृगको बथानमा समावेश भएर गयो। जब बेलुकी भयो, भरतजी आउनुभयो आश्रममा। यसो हेर्नुहुन्छ त मृगको बच्चा कतै छैन। रातभरि निद्रा लागेन, घाम अस्तायो, भोक भोकै कहाँ होला, रुँदै होला कराउँदै होला कि कुनै जीवजन्तुले खाइबितिसक्यो कि, न बाबा बाबा आमा आमा भनेर रुँदै पो छ कि, कहीँ गएर भोक भोकै आँखाबाट आँसु झारेर रुँदै पो छ कि यो घनघोर रात्रिमा। न पानीले बगाए, न बाघले खाए, न एक्लै रुँदै पो छ कि भनेर भरतजीलाई त्यो मृगको बच्चाको माया ममताले रातभरि निद्रा लागेन। कहाँ गयो होला, के खायो होला, के गर्दै होला भनेर बस्दै हुनुहुन्थ्यो। त्यति नै बेला जब रात बित्यो त्यो मृगको बच्चा फर्केन, दिन बित्यो फर्केन, आज आउला भोलि आउला, महिनौ दिन बित्यो मृगको बच्चा फर्केन। भरतजी त्यही मृगको माया ममतामा फस्नुभयो। आउला आउला भन्दा भन्दै भरतजीको महिनौ दिन बित्यो, तर मृगको बच्चा फर्केन। भरतजीलाई त्यो मृगको बच्चाको माया ममताले छोडेन। आजभन्दा भोलि चिन्ता पर्दै गयो, भोलिभन्दा पर्सि चिन्तित हुँदै जानुभयो। दिनदिनै खाना छोड्नुभयो। अब त्यही मृगको बच्चाको चिन्तन गर्दै गर्दै भरतजी ज्यादै बिमारी पर्नुभयो र एक दिन भरतजी मर्नुभयो, प्राण गयो।
मर्ने बेलामा त्यही मृगको बच्चाको चिन्तन गरेर मरेको हुनाले आज तिनै भरत पुनः फेरि दामोदर कुण्डमा मृगको बच्चा भएर जन्मनुभयो। त्यही भएर अन्त्य नारायण स्मृति भन्छ हाम्रो शास्त्र। यदि मर्ने बेलामा संसारको परिवारको घर परिवार इष्टमित्रको सम्बन्धलाई लिएर सम्झना गरेर मर्यो भनेदेखि जसको चिन्तन गरेर मर्यो त्यही भएर जन्मने रहेछ भन्ने उदाहरण भरत पाख्यानले दिनुभयो। अन्तिममा प्राण जाने बेलामा मृगको बच्चाको चिन्तन गरेर मरेको हुनाले मृगै भएर जन्मनुभयो। अब ज्ञान छ, पूर्व जन्मको भरत राजा संसारको राजा भएर मृगको बच्चामा फसेर प्राण गयो, आज मृगै भएर जन्मनु पर्यो। यदि अहिले पनि मैले राम्रो काम गरिनँ भने मेरो जीवन त बर्बाद हुन्छ भनेर भरतजीले हरिया घाँस खान छोड्नुभयो। हरियो घाँस खाँदा जीवको हत्या हुने, हरियो घाँस खाँदाखेरि प्राण, त्यो घाँसमा पनि प्राण हुने, जीवजन्तु हुने भएको कारणले गर्दा सुकेका घाँस खाएर जीवन बिताउन लाग्नुभयो। मृग रूपी भरतले पनि प्राण त्याग्नुभयो। अहिले अङ्गिरस नाम गरेको गोत्रवालाको घरमा ब्राह्मणका कुलमा गएर भरत नाम गरेका राजा भरत भएर जन्मनुभयो। ज्यादै परमज्ञानी हुनुहुन्थ्यो। बाबा आमाले भनेको काम कहिले नमान्ने, ब्रह्मज्ञानी भएर जलमा स्थलमा आकाशमा विश्व ब्रह्माण्डमा यत्र त्यत्र सर्वत्र जहाँ पनि भगवानलाई देख्नुभयो। अब मनमा विचार गर्नुभयो, यदि अहिले पनि मैले संसारको प्रति घर परिवारको प्रति लागि भनेदेखि मेरो जीवन सफल हुँदैन भन्ने मनमा विचार गर्नुभयो र आमाले काम हराए पनि नमान्ने, बाबाले काम हराउँदा नि नमान्ने, कामभन्दा पनि बढी आफ्नो स्वच्छन्द विचारले हिँड्ने यस्तो वृत्ति गर्न लाग्नुभयो भरतजीले। यो देखेर आमा बाबाले दिगदार हुनुभयो र भन्नुभयो, कस्तो नै छोरा घरमा जन्म्यो भनेको त नभनेको मान्छ, नगरी खानेवाला यस्तो छोरा जन्म्यो जड जस्तो। बाबा आमाले भन्नुभयो, कस्तो नै छोरा जन्म्यो भनेको त जड भरत जस्तो जन्म्यो। त्यही दिनदेखि त्यो बालकको नाम जड भरत रहेको हो। बोली श्री भरतजी महाराजको। भरतजीले अहिले जब अवधूतको वृत्तिद्वारा अवधूतको वृत्तिलाई धारण गरी बक्सनुभयो र अब त मैले जीवन सुधार्नुपर्छ भन्ने मनमा अभिप्राय लिएर हिँड्नुभयो। प्लाञ्चोक भगवती जसलाई भनिन्छ, सिन्धु सौवरिस नाम गरेका देशका राजा रहुगणलाई भवाटवीको वर्णन बताई बक्सनुभयो। भिलको राजादेखि भगवतीले रक्षा गरी बक्सनुभयो र अहिले भरत नाम गरेका राजाले जड भरत नाम गरेका भरतले अहिले जड भरत बनी बक्सनुभयो र सिन्धु सौवरिस नाम गरेका देशका राजा रहुगणलाई सिन्धु सौवरिस नाम गरेका देशका राजा रहुगणलाई भवाटवीको वर्णन बताई बक्सनुभयो भन्ने समनको कथा श्रीमद् भागवतको पञ्चम स्कन्धको भरत पाख्यानमा बताई बक्सनुभयो। हरे भारत खण्ड पुण्य भूमि सातै लोकमा,
भारतवर्ष पुण्यभूमि सात लोकमा,
स्वर्गवासी देवता आउँछन् छैन शोकमा।
भारतवर्ष पुण्यभूमि सात लोकमा, स्वर्गवासी देवता आउँछन् छैन शोकमा। भारतवर्ष पुण्यभूमि सात लोकमा, स्वर्गवासी देवता आउँछन् छैन शोकमा।
बज्यो कृष्णको कृष्ण चञ्चले चञ्चले नाच राधा वंशीले आज भन्छ नि नाचिदेऊ फेरि बंसी बज्यो कृष्णको कृष्ण चञ्चले चञ्चले नाच राधा वंशीले भन्छ रे चञ्चले नाच राधा वंशीले आज भन्छ रे। हरे कृष्ण गरे मोना गरेर रुन्छिन् राधा पिलाउन गरेर कृष्ण चञ्चले चञ्चले नाच राधा वंशीले भन्छ नि मोना गरेर रुन्छिन् राधा पिलाउन गरेर कृष्ण चञ्चले। हुँदै सलल हुँदै सलल
गङ्गा जल निर्मल हुँदै सलल
हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल।
हुँदैछ हुँदैछ, गङ्गा जल निर्मल हुँदैछ। हुँदैछ हुँदैछ, गङ्गा जल निर्मल हुँदैछ। हुँदैछ हुँदैछ, गङ्गा जल निर्मल हुँदैछ। गङ्गा जल निर्मल हुँदैछ। गङ्गा जल निर्मल हुँदैछ।
यसरी भगवती गङ्गाको बारेमा राजा परीक्षितलाई भगवान श्री शुकदेव स्वामीले बताइबक्सनुभयो र अहिले भगवान श्री शुकदेव स्वामीले आज्ञा गरिबक्सनुभयो, राजन अब म तिमीलाई अन्य द्वीपहरूको बारेमा बताउनेछु। यो सबैभन्दा संसारमा खगोल र भूगोल सम्बन्धीको प्रश्न गरिबक्सनु भएको थियो। खगोल भनेको आकाशीय पिण्ड, भूगोल भनेको पृथ्वी सम्बन्धी। जहाँसम्म चरा उडेर जान सक्छ त्यहाँसम्मको भागलाई पृथ्वी भनिन्छ। चरा उडेर जान सक्ने सम्मको भूभागलाई पृथ्वी भनिन्छ। त्योभन्दा माथिको भूभागलाई अन्तरिक्ष भनिन्छ। अन्तरिक्षमा पृथ्वीमा डुबेर झुन्डेर विष खाएर मर्नेवालाहरूको आत्मा अन्तरिक्षमा गएर बस्छ। जसलाई हामी मान्छे बिमारी भयो भनेदेखि लौ न के भयो भन्छौँ, गएर फोफा गर्छौँ, बिमारी निको हुन्छ हो। त्यही हो। कोही मान्छे बुढो भएर, कोही मान्छे रोगी भएर, कोही मान्छे दुखी भएर बक्सी हुने होइन है हजुर। यो यस्तो केही पनि छैन, यसलाई मान्नु हुँदैन। के हो त भन्नुलाई भने पृथ्वीमा जो झुन्डिएर विष खाएर आत्महत्या गर्छ, कसैलाई सर्पले टोकेर यदि मर्यो भने पनि मुक्ति हुँदैन भनेको छ। झुन्डिएर मर्नेवाला, विष खाएर मर्नेवाला, पानीमा डुबेर मर्नेवाला, यी सबैको मुक्ति हुँदैन भन्छ शास्त्र। तिनीहरूको आत्मा गएर अन्तरिक्षमा बसेको हुन्छ। बेला बेलामा परिवारको प्रति धेरै माया ममता स्नेह हुन्छ। तिनीहरूको छाया परिवारको सदस्यमा या कसैमा पर्छ, त्यो छाया पर्ने बित्तिकै बिमारी हुन्छ। धामी झाँक्री कहाँ गएर लौ भूत लागेछ बोक्सी लागेछ भन्छौँ हामी, अनि धामी झाँक्रीले फुकफाक गर्थ्यो निको भएर जान्छ। त्यही हो हजुर। कसैले हेरेर बिमारी हुने, कसैले खाएर हेरिदिएर त्यो खाना नरुच्ने होइन है हजुर, केही पनि होइन, त्यो सब त्यही हो। जसको मुक्ति भएको छैन ती आत्माहरूले दिएको दोषलाई नै त्यसो भनिन्छ। जहाँ त्यो हुन्छ अन्तरिक्ष भनिन्छ जसलाई। त्योभन्दा माथि पृथ्वीदेखि 33 करोड योजन माथि भगवान सूर्य हुनुहुन्छ। सूर्यभन्दा तल चन्द्रमा, चन्द्रमाभन्दा तल मङ्गल नाम गरेको ग्रह छ। त्योभन्दा माथि बुध नाम गरेको छ, 2-2 लाख योजनले फैलिएको छ। त्योभन्दा पनि माथि विभिन्न प्रकारका ग्रह स्थिति नक्षत्रहरू छन्। सबैभन्दा माथि भगवानको अनन्त नामको चक्रले विभूषित भएको भगवानको सङ्कर्षण नाम गरेको शक्ति तल छ भने भगवानको शिशुमार नाम गरेको चक्र सबैभन्दा माथि छ। माथि शिशुमार नाम गरेको चक्र छ। सुतल आदि गरेका लोकहरूमा अनन्त कोटि नाम गरेको शिशुमार नाम गरेको चक्र छ भनेदेखि तल गएर सुदर्शन नाम गरेको चक्र छ। एकपट्टिबाट सुदर्शनले तान्ने, अर्कोपट्टिबाट शिशुमार नाम गरेको चक्रले तान्ने, दुईपट्टिको चुम्बकीय शक्तिले नै यो पृथ्वी ब्रह्माण्ड रहेको छ। भागवतले त्यही भन्छ। एउटाले माथिबाट तान्छ, तल खस्न दिँदैन, अर्कोले तलबाट माथि जान दिँदैन। यो पृथ्वी बिचमा रोकिएको छ। हामी भूकम्प आयो भन्यौँ नि, के भन्थे पहिला पहिला, लौ यो पृथ्वीको चार कोणमा ठुला ठुला हात्ती छन् रे, माछा छन् रे, काँध फेरेको त्यही भएर पृथ्वी हल्ल्या रे भन्थ्यौँ नि हामी, हो? यो होइन हजुर, यो बुढापाकाले भन्ने उखान हो कि काहीँ हात्तीले नि पृथ्वी धान्छ, काहीँ तपाईँको चाहिँ माछाले नि पृथ्वी धान्छ त। यो बच्चाहरूलाई, त्यो रुएको बच्चालाई खेलाउनलाई बाबा आमाले भनिदिएको कथा हो त्यो। माथिबाट एउटा शक्ति, तलबाट एउटा शक्ति छ, जसलाई गुरुत्वाकर्षण शक्ति भनिन्छ। एउटा शिशुमार चक्र, एउटा अनन्त चक्र तल छ। यी दुईटा बीच चक्रको बीचको घर्षण जसबाट पैदा हुने कम्पन नै भूकम्प भन्छ धर्मशास्त्रले। विज्ञानले त अहिले के भने, यो संसार यो पृथ्वीभन्दा तल धेरै धेरै तल चट्टानै चट्टान छ रे। ती ढुङ्गाहरू एक आपसमा जब टक्राव आउँछ, एक आपसमा जब तल ठोक झर्छन्, त्यसद्वारा पृथ्वी हल्लिन्छ रे। अब भन्नुहोस् त, हाम्रो देश नेपाल जति 2072 सालको भूकम्प आउँदाखेरि कति राष्ट्र हल्लिएको थियो भनेपछि यति धेरै राष्ट्रलाई हल्लाउनको लागि एउटै ढुङ्गा रहेछ। मानिलिउँ कति ढुङ्गा थियो होला, कत्रो ढुङ्गा थियो होला, त्यो माथि यो सारा संसार थियो। यो ढुङ्गा हल्लिने बित्तिकै सारा संसारै हल्लियो। विज्ञानले चाहिँ त्यही भन्यो होइन, तिब्बती प्लेट र इन्डियन प्लेट बीचको टकराव जसबाट कम्पन पैदा भयो त्यसलाई भूकम्प भनियो भन्छ विज्ञानले। हाम्रो शास्त्र भन्छ एउटा माथि शक्ति छ, एउटा तल शक्ति छ, यी दुई शक्तिको बीचको घर्षणलाई नै भूकम्प, चलायमानलाई नै, पृथ्वीको कम्पनलाई नै भूकम्प भन्छ भनेर बताएको छ। भागवतले त्यही भनेको छ। बोली भक्तवत्सल भगवानको। त्योभन्दा माथि अनन्य प्रकारका चक्रले विभूषित भएको चक्रको बारेमा बताइबक्सनुभयो। भगवत पदी गङ्गाजीको बारेमा बताइबक्सनु। सबैभन्दा तल सङ्कर्षण नाम गरेको शक्तिले पूर्ण भएको शक्ति छ भने आज्ञा गरिबक्सनुभयो। यो भारतवर्षमा 9 खण्डहरू छन्, जसमा भद्र नाम गरेको खण्ड छ, जसमा धर्मपुत्र विराजमान हुनुहुन्छ। त्योभन्दा माथि हरिवर्ष नाम गरेको खण्ड छ, जहाँ भगवान श्री नरसिंह विराजमान हुनुहुन्छ। केतुमाल नाम गरेको खण्डमा भगवान कामदेव विराजमान हुनुहुन्छ। यसै गरी रम्यक नाम गरेको खण्डमा भगवान मत्स्यनारायण विराजमान हुनुहुन्छ। हिरण्यमय नाम गरेको खण्डमा भगवान कुरु महाराज विराजमान हुनुहुन्छ। उत्तर कुरु नाम गरेको खण्डमा भगवान वराह विराजमान हुनुहुन्छ। किमपुरुष नाम गरेको खण्डमा भगवान राम आफ्नो भाइ लक्ष्मणका साथमा विराजमान हुनुहुन्छ, जहाँ भगवानको सेवाको लागि पवनपुत्र हनुमान विराजमान हुनुहुन्छ। हनुमान सहित भएर सारा बानरहरूले किमपुरुष नाम गरेको खण्डमा भगवान श्री रामको भक्ति गर्नुहुन्छ। हरे राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।